हाँसेर माए बास गरिदेऊ न जय गुरु गणेश। नारायण हे राम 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 कण्ठ खुलाइदेऊ। सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। नारायण कठैबार केलाई छ र यामा देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे दैव तिम्रै अधीनमा। देउता दानव मानवहरू तिम्रै अधीनमा। नारायण सर्वप्रथम त हाम्रा भगवान राष्ट्रदेव भगवान पशुपतिनाथको चरण कमलमा शिर झुकाएर नमन गर्दै आज भगवान नर नारायण आठौँ अवतार भगवान श्रीकृष्णको जन्माष्टमीको दिन पारेर हाम्रा पोखराका दाजुभाइ भजन मण्डली राधा कृष्ण भजन समूहका सम्पूर्ण साथीहरूले आज यत्रो भजन प्रतियोगिता राख्नुभयो। पोहोर पनि यो स्टेजमा आएर भजन भन्ने मौका जुरेको थियो। यसपालि पनि भगवान नर नारायण आठौँ अवतार भगवान कृष्णको दुई चार शब्द भजन सुनाउन भनेर नारायण हे दैव आछौँ रमाउँदै। भजन कीर्तन गाउन भनी आछौँ रमाउँदै। नारायण कठैबार केलाई छ र मैले भन्न खोजेको जम्मा सत्य त्रेता द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुलाई धेरै अवतार लिएर पृथ्वीमा भूभार हर्न भनेर भगवानले कहिले मत्स्य रूप धारण गर्नुभयो, कहिले कुर्म रूप धारण गर्दै गर्दै राम अवतारसम्म धारण गर्दै गर्दै भगवान नर नारायण भगवानलाई द्वापर युगमा भगवानको नारायण हे राम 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 आठौँ अवतार। मथुराको काराघरमा नारायण के थियो त भनेदेखि जम्बुद्वीपको भरतखण्डको भारत क्षेत्रमा मथुरा नाउँ गरेको सहर थियो। त्यसै सहरमा उग्रसेन नाउँ गरेका राजा थिए। ती राजाको रानी पवन रेखा थिइन् भनेदेखि देवक राजाकी छोरी मैया देवकी थिइन्। राजा उग्रसेन महाराजले आफ्नो छोरीको विवाह गर्ने बेला भो, छोरी असाध्यै राम्री थिइन्।
यति राम्री छोरी जो पाए उही पुरुषलाई दिइहाल्न पनि भएन, धेरै शस्त्र अस्त्र सिकेको, धेरै विद्याहरू धारण गरेको को छन्, सँगै हिँड्दा जोडा पनि मिल्न पर्यो भनेर वसुदेव महाराजलाई बिन्ती चढाए। वसुदेव महाराज र मैया देवकीको विवाह हुने निधो भयो र अनि वसुदेव महाराजले आफ्ना भाइ भारदार मन्त्री मण्डल आफ्ना इष्टमित्र सारा जम्मा भएर नारायण हे राम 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 लागे लस्कर। मथुराको दरबार लागे लस्कर। नारायण हे राम हे राम हे राम हे राम। ए भाइयो, सारा जम्मा भए लस्कर लागे। अनि राजा उग्रसेन महाराजले पनि सारा जन्तीहरूलाई पर्सिनी काम गर्नुभयो। अनि थपक्क वसुदेव महाराजलाई सिंहासनमा राखेर चाँदीको कोपरामा गोडा धोएर हजारौँ हात्ती लाखौँ घोडा दान गर्नुभयो। अनि जेठो छोरो आयो, कंसले भन्यो आज बहिनीको विवाह भएको दिनमा मैले बहिनीलाई टिकाटाला गराउन पर्छ भनेर सकेको गडुवा पनि हाल्यो। उग्रसेन महाराज भन्छन्, ए बाबु, आज बहिनीको विवाह भएको दिनमा नारायण हे राम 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 बहिनी पुर्याइदेऊ। महाराजको हुकुम भयो बहिनी पुर्याइदेऊ। नारायण। अनि कंसले रथमा हाल्यो बहिनी पुर्याउन भनेर गएको। जाँदा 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 अलि पर पुगिसकेपछि ए कंस, आज जसलाई बहिनी भनेर पुर्याउन जान लागिरहेछस् उसै बहिनीको गर्भबाट जन्मिएको आठौँ गर्भले तँलाई नारायण हे राम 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 नमारी छोड्दैन। आकाशवाणी हुन गयो नमारी छोड्दैन। नारायण। यसो कंस जुरुक्क उठ्यो, यता हेऱ्यो उता हेऱ्यो कोही छैन। यो आवाज कहाँबाट आयो भनेर नारायण हेर्दै लाग्यो रिसाउन। उग्रसेनको छोरो कंस भन्ने मोर लाग्यो रिसाउन। नारायण कठैबर केलाई छ र ए प्रभु भनेर कंस रिसायो। रिसाएर भन्यो, मलाई अब यही बहिनी देवकीको गर्भबाट जन्मिएको सन्तानले मेरो नै सत्यानाश गर्छ भनेदेखि यिनलाई मैले मेरो चेलीबेटी हो भनेर घरमाइती गर्नुभन्दा मैले एउटा वृक्ष नै ढाल्यो भनेदेखि त्यो वृक्षमा अब कसरी फल लाग्छ, यो बहिनीलाई मैले च्वाट्टै छिनालिदिन्छु भनेर पापी राजा वीरकंसले नारायण हे राम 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 तरबार घुमायो। हरे राम बहिनी काट्न भनी तरबार घुमायो।
वसुदेव महाराज भन्छन्, ए जेठान, हजुरले आज बहिनीको कन्यादान गर्नुभएको दिन हजुरले यो ब्रह्महत्या समानको पाप गर्न भएन। बरु हजुरकी बहिनी मैया देवकीको आठौँ गर्भसम्मको भान्जो भए पनि भान्जी भए पनि हजुरको दरबारमा बुझाउन ल्याउँछु भनेर महाराज वसुदेवले नारायण हे राम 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 कबल गर्नुभयो। कठैबारा केलाई कबल गर्नुभयो। नारायण हे राम हे राम हे राम हे राम। के को मान्थ्यो र कंसले नमानेर त्यत्रा जन्तीहरूलाई खेद्यो अनि आफ्नी बहिनी देवकी र ज्वाइँ वसुदेवलाई त्यहीँबाट फर्कायो। कंसले ल्याएर मथुराको कारागार झ्यालखानभित्र थुन्यो, नेल लगायो, ताला लगायो, हतकडी लगायो, बन्दी बनायो। ऊ अक्कासुर भयो, बक्कासुर भयो, धेनुकासुर भयो, चाँदुर मुष्टि भन्ने दानवहरूलाई पालेहरूलाई ढोका ढोकामा खटायो। ए भाइ, त्यो बहिनी देवकीको गर्भबाट बालक जन्मिने बित्तिकै खबर गर्नु भनेर कंस दरबारतिर गयो। मैया देवकीको पहिलो गर्भ रह्यो, पहिलो गर्भ छोरै जन्म्यो। कंसलाई बुझाउन गएको कंसले भन्यो, आठौँ गर्भ नभई ल्याउन पर्दैन, हुर्काउ बढाउ भनेर भन्यो। अनि मार्न भनेर लगेको बालक फिर्ता पाउँदा मैया देवकी असाध्यै रमाइलो मानिन्। हर्षको पनि आँसु, विस्मातको पनि आँसु, खुसीको आँसु झारेर रोइन्। दोस्रो गर्भ तेस्रो गर्भ भयो, छैनौँ गर्भसम्मका बालकहरू जन्मिसकेका थिए।
अब 2 मिनट बाँकी।
एक दिन कंसले के गर्यो त भनेदेखि ती छ भाइ भानिजहरूलाई नारदको कुरा सुनेर एउटै अचैनामा राखेर नारायण हृदय लाग्यो रेच्नलाई। कठैबारा केलाई लाग्यो रेच्नलाई। नारायण भनेदेखि छ भाइ छोराहरूको एकपट्टि किण उफ्रिँदै गयो, अर्कोतिर सिण उफ्रिँदै गयो। मैया देवकी रोइन् कराइन्। वसुदेव महाराजले सम्झाउने बुझाउने काम गर्नुभयो। अनि सातौँ गर्भ रह्यो। सातौँ गर्भ पनि कंसले मार्छ भन्ने खबर भएर भाउजू रोहिणीको गर्भमा सार्ने काम भयो। कंसले सोध्यो भनेदेखि गर्भै तुइयो भनिदिउँला भनेर सातौँ गर्भ बलरामको जन्म भयो। अब आठौँ गर्भ भगवान नर नारायण, आठौँ अवतार भगवान श्रीकृष्ण। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्रको मध्य आधा रातको बखतमा मथुराको कारागार झ्यालखानभित्र मध्य 12 बजे चन्द्रमा दाहिने पारेर ती पालेहरू पनि निद्रामा परेको बेलामा भगवानको शक्ति कत्रो रहेछ। वसुदेव र देवकीको हातमा भएका नेलजेल हत्करीहरू पनि आफै खुल्न थाले। भगवान नर नारायण शङ्ख चक्र गदा पद्म तृण हातमा लिएर नारायण हे राम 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 जन्म हुन गो।
समय समाप्त।
चतुर्बाबु नारायणको जन्म हुन गो। नारायण यति भन्दै सम्पूर्ण भक्तजनहरूसित बिदा मागेर केही कुरामा भुलचुक भए पनि क्षमा मागेर नारायण हे दैव फेरि पनि भनुला।
धेरै धेरै धन्यवाद। यहाँहरूले देख्नुभयो यो टोली यहाँबाट होइन, गजुरी मलेखु।